17-18 वर्षपछि आएको छु, मा कसम।
जान्छौँ, यहाँ घर मजाले बस्ने।
कहाँ आयो मेरो बुढो? घरमा को हुनुहुन्छ? एक्लैलाई त यहाँ गाह्रो पऱ्यो। बाजे बाजे हुने बेला ठुलो घर थियो यहाँ।
फस्यो साथीहरू सुर्खेत जाँदाखेरि।
बाटैभरि आफ्नो मान्छे मात्र भेट्ने।
Hello everyone, welcome back to our YouTube channel. So guys, finally आज चाहिँ हामीहरू जाँदैछौँ त्यो यात्रामा, जुन यात्रामा हजुरहरूले अस्ति नैको भिडियोमा कमेन्ट गरिरहनु भएको थियो, हाम्रो यो ठाउँमा आउनु, हामी यो ठाउँमा छौँ, तपाईँहरू कहाँ पुग्नुभयो, कहाँसम्म आइपुग्नुभयो, कुन ठाउँमा हुनुहुन्छ, सुर्खेत कुन ठाउँमा हुनुहुन्छ भनेर एकदमै कमेन्ट गरिरहनु भएको थियो। बट के गर्नु साथीहरू, हिजोको जुन भिडियो गयो त्यसपछि चाहिँ हजुरहरू पनि हल्का अपसेट त हुनुभएको थियो, ए हिँडेकै पो रहेनछ यिनीहरू त, हिँडे भनेर त अस्ति नै गफ लगाइरहेको थियो भनेर भन्नुभएको थियो होला साथीहरू। तर के गर्नु, हामीले हजुरहरूलाई हिजोको भिडियोमै भनिसकेको थियौँ नि त कि हाम्रो यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ जान पाएनौँ साथीहरू। सो भोलि चाहिँ पक्का 110% चाहिँ जानेछौँ, किनकि भोलि चाहिँ बुढाबुढी मात्रै भए पनि जाँदैछौँ भनेर भनेको थियौँ। सो त्यही भएर चाहिँ आज चाहिँ हामी दुई बुढाबुढी झुबरिया झुबरिया तेरे बा झोला यहाँ बोकेर मेरो बुढी हैरान छ यहाँ।
गर्नु भयो साथीहरू,
बाब्रे यति गरुङ्गो छ। फेरि यो झोलामा फेरि साथीहरू सब मेरो बुढीको मात्रै मेकअपको सामान छ है।
कहिले मेकअप गरेको देखेको छ कि यो मान्छेले बेइज्जती गराउने? तपाईँले जेसुकै भन्नु न, हाम्रो युट्युब फ्यामिलीलाई थाहा छ नि त मेकअप गर्छु कि गर्दैन भन्ने कुरा।
ए हो ओ
साथीहरू यो झोलामा के के छ?
स्टेन हामीलाई
स्ट्यान्ड छ, मल्टिप्लग, औषधि, चप्पल, अनि त्यसपछि अब 3-4 जोड लुगा छ, त्यति हो।
चाहिने सामानहरू छ साथीहरू। सो अब चाहिँ finally we are going Surkhet, running. Oh my god baby हिँड्दै हो। अनि यो बाइकमा चाहिँ जाने होइन? ए ल त
ल त साथीहरू, उहाँबाट 10 चोटि फोन आइसक्यो, कता हो के हो भनेर। यहाँ आइसक्यो होला भनेको त अझै किनै छैनन् भनेर आइसक्यो फोन।
ल हेर बिचरा।
उहाँ आत्तिएर बिचरा कति वर्षपछि भनौँ 17-18 वर्षपछि जाँदैछु साथीहरू। 17-18 वर्षपछि आफू जन्मेको ठाउँमा जान पाउँदा
त्यो पनि मेटी लगाएर 17-18 वर्षपछि।
त्यही भएर मैले यो लगाएको साथीहरू। पहिला म यस्तै जम्फर लगाएर हिँड्थेँ नि त सानोमा, त्यही भएर ठ्याक्क त्यो सानोको याद आएर मैले चाहिँ यो लगाएर जाँदैछु।
ए झुबरिया झुबरिया।
यहाँ फेरि यता नि यो ढुङ्ग्रोलाई यस्तो बनाएर हो साथीहरू, खानाकै उ छ। ल मुख यता हेर्नु त, यता हेर्दै मुखभरि राम्रो राम्रो राम्रो
ए आमा, अब बहिनीको घर जान लाग्छौँ, के छ त सन्देश बहिनीको लागि?
भर्खर छुट्नु लाग्यो। हजुर,
केही पठाइदिनु पर्ने छ सन्देश?
बहिनीको लागि सन्देश अरू चिठी छ एउटा, त्यो माछा सुकाएर पठाइदिनु भन्नु, त्यही हो चिठी, त्यही हालेको छु सन्देश।
चिठी पत्र केही लेख्नु भएको छ कि? खै त नि ले सन्देश। ल त साथीहरू, अब आमाको बहिनीको घर हो जान लागेको हामी चाहिँ। कुन बहिनी आमा?
माई।
माइली बहिनी। ल त आमा, अब चाहिँ जान्छौँ, यहाँ घर मजाले बस्ने हो पक्का?
हजुर, आनन्दै हुन सक्नु हुने भयो।
ल अब आउने बेलामा माछा हुन्छ कि गङ्गटा हुन्छ कि के हुन्छ?
अब त्यो भने थाहा छैन,
भेगुता भए पनि ल्याएर आउँछौँ,
भ्याउँदा
काँचुली फाल्नु
नत्र भने उतो पनि ल्याएर आउँछौँ आमा।
काँचुली फाले थाहा हुन्छ।
साबडा हुन्छ त्यत्र हुन।
यता हेर्नु, त्यहाँ त माछा धेरै पाइन्छन्, ढुङ्गा मात्रै भए पनि ल्याएर आउँछौँ। त्यो ढुङ्गा सुँग्दै खाँदै त गरौँला त।
बास आउँछ ढुङ्गै पनि।
हो आमाको उ त्यसको घरमा ल बस्नु होला है त आमा।
ल
ल ल ल।
अब तपाईँको माइली सम्धिनीको घर जान लाग्छौँ हामी पहाड, आमाको माइली बहिनीको घर। थाहा पाउनु भएको छ नि? थाहा पाउनु भएको छैन? अब भिडियोमा हेर्नु होला है। न किन टोलाउनु भएको यसरी?
औषधि खाएको, औषधि बनाएको।
ल औषधि टाइममा खानु होला, गणेश सरलाई भनेको छु कि अब राम्रोसित खानु होला औषधि है। गयौँ।
ल
ल त गाइज, अब चाहिँ गुटुङ डुङ पारामा लागौँ है त।
साथीहरू, मेरो क्याप उडेर हेर्नु न हैरान छ फेरि। उहाँ फर्केर ल्याउनु गयो बिचरा मेरो बुढो। के हो के साथीहरू, यो क्याप लगाउनु त हुँदै हुँदैन है। अस्ति पनि उडिरहेको थियो किनेर ल्याउने बेला लगाएको बेला, आज पनि उड्यो। जै
के पारा हो यो टोपी उडाउँदै हिँड्ने?
किन हो कि यस्तो उड्ने, कसरी अड्डाउँछन् टाउकोमा?
कसरी अड्डिन्छ नि त, राम्रोसित लगाऊ न।
अडिन्न अनि हुइकै त्यो हावा चल्छ नि त, अनि वात्तै लैदिन्छ के।
र यता हो, यो टोपी नलगाऊ अहिले।
अटिँदैन अटिन्न साथीहरू, तालु पोल्यो यहाँ कसरी मान्छेलाई।
कसले हा?
अनि ज्याकेट पनि ल्याएन कि फेरि।
फाइनली अहिले चाहिँ हामीहरू चिसापानी क्रस भइसकेका छौँ। अब चाहिँ हामीहरू गुटुङडुङ पारामा चाहिँ लागिरहेका छौँ सुर्खेततर्फ। सुर्खेत पुग्नु पर्दैन होला होइन बेबी?
हामी सुर्खेत बजारमै पुग्दैनौँ साथीहरू, हामी यतैतिर नै हो। अहिले चाहिँ हामी छौँ हाम्रो चिसापानीको आरक्षित जङ्गलमा। अब यहाँदेखि चाहिँ हाम्रो लागेको उकालो।
ए अब चाहिँ मजा आउँछ उकालो चढ्न।
यो बाटो कहिले बन्ला कि साथीहरू? यति ठुलो घुमाउटो छ फेरि, यो ठ्याक्कै यो पहाड छ नि, यति ठुलो पहाड छ, ठ्याक्कै घुमाउटो इउँ परेछ कि होइन बेबी यहाँ चाहिँ। तर यो बाटो कहिले बन्ने हो? बन्दै त छ क्या, खोइ कता माथि माथि के के गरिरहन्। यस्तो डरलाग्दो छ कि यहाँनिरको यो घुमाउटो बाटो के गिर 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 छ फेरि। ल हेर्नु न बाटो बन्दै रहेछ, बन्दै रहेछ। लौ त साथीहरू, फाइनली अहिले चाहिँ हामी आइपुगेको छौँ हाम्रो बबई। ल हेर्नुहोस् यहाँ पहाडै पहाडको बिचमा चाहिँ सानो गाउँ छ एउटा, बबई भनिन्छ त्यसलाई चाहिँ। ए हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ कस्तो दामी छ यार होइन। ल हेर्नु साथीहरू, पहाडै पहाड बिचमा अबे यत्रो बाटो छोड्दा पनि पिप गर्छन्, अनावश्यक हर्न बजाउने भनेको यही हो साथीहरू। साथीहरू पानी परेछ भनेको त नबन्दै रहेछ। ऊ यो डाँडामा हो अब हामी जाने, पुरै पानी परेर हेर्नु त अन्धकार छ, देख्नुभयो सकर गर्केको। ऊ यहाँको यो टावर देखिरहेको छ नि साथीहरू, यो टावरमा जानुपर्छ हामी अहिले। यो टावरदेखि पनि अझै उता जाने हो। वा भ्यू हेर्नु साथीहरू, यो चाहिँ बबईको नदी। साथीहरू यत्रो 17-18 वर्षपछि जान लागेको आफ्नो जन्मभूमिमा यतिको तहल्का पिटेर त जानै पर्यो नि, हो कि होइन भन्नु त? हो कि होइन बेबी? यतिको तहल्का पिट्नु पर्यो कि नि? पानी त आउनै हो त बेबी उताबाट पछ्याउँदै।
आफ्नो त यस्तै हो, शुभ कार्यमा जहिले आफ्नो यस्तै हुन्छ।
फेरि के हुन्छ, पानी परेको के हुन्छ थाहा छ?
के हुन्छ, शुभ साइड हुन्छ।
शुभ हुन्छ नि त। तपाईँको बुढी कम त लक्षण छ र तपाईँको जिन्दगीमा आएबाट जिन्दगी नै फलाइदिएछु मैले।
फलाइदिँदै भन न, खतम भइसक्यो मेरो जिन्दगी।
साँच्चै कसम खाएर भन्नु,
कसम कसम अगाएर भने मैले, खाएर पनि अगाएर भने।
कसम खाएर भन्नु, त्यसै मैले जिन्दगी खत्तम बनाएँ। यो चाहिँ किन भनेको भन्ने साथीहरू, अब तिमीले गर्दा चाहिँ यस्तो भयो उस्तो भयो भन्यो भनेपछि मात्तिन्छन् अरे कि, त्यो भएर नभनेको अरे। खासमा चाहिँ म चाहिँ खतरै हो साथीहरू। ल हेर्नुहोस् अब यत्रो दिनसम्म पानी नपरेको आजै पर्नु पर्यो होला त।
पानी परेको छैन हामी भएको ठाउँसम्म।
किन परेछ नि बेबी?
उता परे पनि तर यहाँसम्म त परेको छैन नि त।
ऊ त्यहाँ आइसक्यो, उताबाट आउँदैछ नि त बेबी, बिस्तारै आउँदैछ।
आउँदैछ के त, हामीले पानी छुँदै छुन्नौँ कि? पानी छोयौँ भने फेरि एउटा कुरा भन कि बेबी, हावा कुरा नगर है, हावा कुरा नगर।
नछुनु पर्यो के, नछुनु पर्यो कि बेबी?
पानी छुनु पर्यो, पानी छोयो भने मात्रै ल आफूले आफू खत्रै आफू डेन्जर ल।
न आज यता ल साथीहरू, हामी चाहिँ मस्तले यहाँ बबईमा बसिरहेको छौँ। अहिले त हामी यहाँ पुलमा आइसक्यौँ साथीहरू। अनि यहाँ बबईमा बस्दा बस्दा एक दुईवटा यसो सिनेमेटिक भिडियो पनि बनाइदिउँ भन्ने सोचिरहेको छु, किनकि मौसमले च्यालेन्ज गरिरहेको छ नि त साथीहरू। त्यो भएर चाहिँ अब हल्का छोटो मिठो सिनेमेटिक हेर्नुहोस् है त। ल त साथीहरू, हल्का रिल्स पनि बनाइयो। अब चाहिँ लागेको गुडुङडुङ पारेर यति शीतल चिसो हावा आइरहेको छ साथीहरू, पानी परेर होला सायद। यता हेर्नु नि मेरो बुढो त अहिले त ए बडी बिल्डर बने मोटाएर यस्तो छ, मजा आइरहेको बेबी।
ए
कस्तो लागिरहेको त ससुराल जानु पाउँदा?
ससुराली नै हो ल, बवाल लगाइरहेको छ साथीहरू।
ससुराल त हो नि। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका परिवनमा। अलि बिस्तारै चलाउनु न, म गीत गाउँदैछु क्या। परिवनमा कोइली गयो तिमीलाई देखेर यो मन रमायो, हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी, हावा चल्यो सिरिरी हातै जिरिरी। गीत गाउँदा अर्को जान्छ क्या फेरि।
अहिले चाहिँ साथीहरू हामीहरू हरिएको डाँडामा पुग्न पुग्न लागिसकेको छौँ। सो त्यही भएर चाहिँ यसो लाएर यहाँ बस्दिउँ भनेर आएको।
अहिले हामी आएको तल त्यो गाउँबाट।
आमा तलको त्यो गाउँबाट है, त्यतातिरको हो र।
त्यही गाउँ त हो यहाँनिर यतातिर।
ओके,
ल त साथीहरू, फाइनली हामी चाहिँ आइसकेको छौँ अहिले हर्रेको डाँडा आउन अब 3 किलोमिटर बाँकी छ। हामी चाहिँ यो यहाँबाट चाहिँ
के भयो?
के भन्न खोजेको बिर्सेँ के साथीहरू। एक्साइटेड लेभल यति धेरै छ कि के भन्न खोजेको कता मुही जान्छ साथीहरू। म त झन् यति धेरै एक्साइटेड छु कि कुरै छोडिदिनु, म यहीँबाट हाम फालिदिन्छु।
त्यही त। बेबी बेबी ब्रेक लगाऊ, ब्रेक लगाऊ, ब्रेक लगाऊ। आमा चप्पल खोली खोली पो हो अन्त मेरा बाबै।
लाग्दैन साथीहरू। आया
साथमा तिमी खुसी तिमी मेरो अन्तिम अनि तिम्रै बनेर।
तिमी। सो गाइस, अनि मलाई चाहिँ एउटा कुरा भन्न मन लागेको होइन, हाम्रो विदेशमा भएको मान्छेहरूले हुन्छ नि, विदेशमा भएको अब दाइ दिदी अङ्कल आन्टी जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ हाम्रो त्यो भिडियोमा कमेन्ट कस्तो गर्नुहुन्छ भनेपछि होइन, वा गाउँघरको कति तपाईँहरू गाउँघरमा डुलेको देखेर कति मलाई गाउँघरको याद आयो, तपाईँहरूले यो खाएको देखेर गाउँको याद आयो, त्यो खाएको देखेर गाउँको याद आयो भनेर धेरै जस्तोले चाहिँ हाम्रो भिडियोमा कमेन्ट गरिराख्नु भएको हुन्छ होइन। अनि त्यो कमेन्ट देख्दाखेरि कस्तो याद आउँछ होला र गाउँको भन्ने लाग्थ्यो कि मलाई पहिले पहिले। अब अहिले चाहिँ सबै कुराहरूबाट व्यवहारिक हुँदै गयौँ होइन। अनि अहिले चाहिँ अब यस्तो फिल हुन्छ कि होइन है, आफ्नो गाउँघर भनेको गाउँघर रहेछ, आफ्नो घर आफ्नो मान्छे भनेको आफ्नो रहेछ जस्तो फिल हुन्छ होइन। अनि आज चाहिँ एकदम धेरै मलाई त्यो कुराको किन याद आयो भनेपछि म पनि त अब यत्रो 17-18 वर्षपछि आफू जन्मेको ठाउँमा आफ्नो गाउँमा जाँदैछु नि त। अब म यहीँ छु र पनि यतिका वर्षसम्म म जान पाएन कि त्यहाँ होइन। पहिले अब सानो थियौँ, त्यहाँबाट यहाँ आयौँ, अब त्यसै सबै कुराहरू त्यस्तो भयो। अहिले पो ठुलो भएर आफ्नो गाउँ कहाँ छ, आफ्नो ठाउँ कहाँ छ भनेर खोजेर जान सकियो होइन। पहिला त अवस्था त्यो थिएन साथीहरू। अनि अहिले चाहिँ मलाई फिल भएको कुरा कस्तो भने म यहीँ नेपालमा छु र त मलाई मेरो जन्मेको ठाउँ यति धेरै प्यारो लागिरहेको छ, त्यहाँ जान पाउँदा छुट्टै किसिमको खुसी आइरहेको छ मुहारमा होइन। अनि हाम्रो विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई कति माया लाग्छ होला क्या आफ्नो नेपालको के।
अनि
त्यो कुरा चाहिँ अहिले मैले यस्तो रिलेट गरेँ क्या साथीहरू। अब म आफ्नो त्यो जन्मेको ठाउँमा जाँदाखेरि म यति धेरै आतुर छु कि म त्यो जन्मेको मेरो गाउँ कस्तो भयो होला, अनि त्यसपछि अब त्यो त्यहाँ म हुर्केको, म त्यहाँ अब जन्मेको मेरो त्यो घर कस्तो भयो होला। अब अर्काले किने पनि तर त्यो घर त्यस्तै छ भन्ने चाहिँ मैले सुनिरहेको थिएँ कि। अनि त्यही भएर चाहिँ कस्तो भयो होला त्यो घरहरू हेर्नको लागि मेरो आँखा तर्सिरहेको छ क्या साथीहरू,
तर्सिरहेको होइन, तडपिरहेको छ, तडपिरहेको छ।
तडपिरहेको छ साथीहरू। त्यही भएर चाहिँ हाम्रो विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनीलाई केही छैन, एक दिन अवश्य हजुरहरू पनि नेपाल फर्केर आउने नै होला। अहिले पो केही समस्याले अब आफ्नो पारिवारिक कुराहरूले गर्दा टाढा हुनुहुन्छ नेपालदेखि, त्यही भएर चाहिँ प्लिज don't mind साथीहरू, केही छेड केही दिनहरू पर्खिनुहोस्, त्यसपछि हामी जस्तै परेर उड्नको लागि जान पाउनुहुन्छ।
अनि नेपाललाई याद गर्नको लागि चाहिँ हामीहरूसँग कन्टिन्यू हुनुहोला साथीहरू। आज चाहिँ हामीहरू जति पनि सुर्खेतवासीहरू हाम्रो टाढा टाढा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी आज सुर्खेत जाँदैछौँ। सो अब
अब केही छैन, तपाईँहरू अब विदेशबाटै भए पनि हाम्रो भिडियोबाट हेरेर मनोरञ्जन लिनु होला। हामी नै गएको छौँ त्यो ठाउँमा भन्ने जस्तो फिल गरेर हेरौँ न साथीहरू, त्यो भइहाल्छ के।
अनि
Oh my God, oh my mummy, के भएको यस्तो डर लाग्दो, मेरो बुढो त तर्स्यो। राम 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 साथीहरू, आम्मामामामा बेबी
आज भव्य स्वागत हुने भयो हामीहरूलाई ससुरालीमा।
नै पुगेपछि स्वागत भयो हुन्थ्यो नि, बाटैमा त के हो अत्याचार गर्ने हामीलाई यस्तो।
यो बाटैबाट त
हे भगवान्, किन यत्रो वर्षपछि बल्ल जान्लास् भनेर मलाई यस्तो सजाय दिएको?
होला होला, सजाय भन्दा पनि यो त्यो हो के, स्वागतै हो के यो।
ल के हो, स्वागतै हो जनतीलाई हो।
फुलमाला बर्सिन सक्छ अहिले।
ल त साथीहरू, फाइनली हामी चाहिँ आइपुगेको छौँ हर्रे। हाम्रो चाहिँ अब यो सबैभन्दा हाम्रो उहाँ के अरे हाम्रो उता घरतिरबाट पनि देखिने टावर छ साथीहरू, यहाँ ठुलो एकदम धेरै। यो टावर चाहिँ हर्रेको टावर हो साथीहरू, यहाँ एकदम धेरै यो माथि हो चुचुरोमा, त्यही भएर चाहिँ यस्तो छ यो भ्यू पनि। ओ my God, ल हेर्नु साथीहरू, अहिलेसम्म पानी परेको थिएन, ठ्याक्क हामी आउने बित्तिकै पानी पनि पर्यो। बेबी के छ के छ के छ?
एकछिन बसौँ। ल त साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ एकछिन बस्यौँ होइन। यो चाहिँ हर्रेको डाँडा भनौँ होइन। यहाँ चाहिँ अब चेकपोस्ट पनि छ। यहाँ चाहिँ पानी सानी परेको बेलामा चाहिँ एकछिन ओत्यौँ यहाँ मकै पोल्ने ठाउँमा। सो अब चाहिँ जाउँ कि भनेर सोचिरहेको छु बेबी।
डर लागिरह, उताबाट जो पनि आउने सबैजना रुझेर आइरहेको छन्।
अनि
पानीले छोएपछि मात्रै मैले थाहा पाउँछु भनेको हो किन आफूले पायो?
पाएँ पाएँ पाएँ।
ल अब म केही बोल्दिनँ, प्रुफ भइसक्यो साथीहरू।
अब म निशब्द भएँ साथीहरू।
साथीहरू सस्तो त कसैले नेपालीलाई धन्नले उड्न लाग्यो। यस्तो छ क्या साथीहरू, ल हेर्नुहोस्, देख्नुभयो। स्वागतम स्वागतम छोरी ज्वाइँलाई स्वागतम बेबी। साथीहरू मेरो चिचाउनु नि त बेबी।
सासमा तिमी, यही गाना त नगाम होला। बुढो भयो, अब सकिन्न।
आसमा तिमी खुसी तिमी। यस्तो रल्लर पाराले हिँडिरहेछौँ साथीहरू, हामी कछुवाको चालमा हिँडिरहेछौँ, कछुवाको चालमा। त्यही भएर त त्यहाँ मान्छेहरू 2 घन्टामा पुगिने ठाउँमा यो 3-4 घन्टा हुन लागिसक्यो, यिनीहरू कता हरायो भनेर फोन आएको आइछ कि फेरि हामीलाई।
यस्तै हामी हराइहाल्छौँ। हामी बुढाबुढी हुनुपर्छ साथीहरू, हामीलाई अर्को कोही चाहिँदैन।
झन् झन् यो मौसमले पनि क्या खतरा गरिरहेको नि बेबी, घाम लागेको यति धेरै मजा लाग्थेन नि थाहा छ।
अनि
पानी परेर पुरा रङ्गियाली यो हुन्छ नि, मौसमै गार्डन गार्डन, मौसमै क्लियर क्लियर भइरहेको छ नि त। पानी परेर सफा भयो होइन, धुलो माटो सबै कुराहरू झरालिदियो, धुलो भन्ने कुरा एउटा पनि छैन। मास्क चाहिँ लगाउन मन लागेन साथीहरू मलाई त, त्यस्तो छ म।
यस,
साथीहरू 10 मिनट जति भयो यो गाडी गुड्केको,
बिना तेल, अरे बिना स्टार्ट गरेर
स्टार्टै नगरेर घुइकेको साथीहरू। ल स्टार्ट छ त त्यहाँ
छैन, यहाँ दबाउनु पर्छ स्टार्ट गर्नलाई।
हो, घुवाङ्गा घुगु केही आवाज आएको त साथीहरू?
क्लोज।
ल
सुर्खेतमा यो विशेषता छ है साथीहरू, यदि तपाईँहरू सुर्खेत आउनुभयो भने
अब त हुन्न कि अब बेबी गयो
अलिअलि जहाँसम्म हुन्छ हुन्छ,
यो हुन्न क्या, यस्तो यो यस्तो काम नगर्नु न बेबी यार,
झन्डिनु जाने हो कि त्यो आत्तियो
हे भगवान् त्यस्तो नगर्नु त। यो कस्तो देखेको साथीहरू अगाडिको बाटो हेर्नु त बेबी, पुरा डेन्जर यस्तो छ साथीहरू, रमाइलो छ रमाइलो।
हो।
पानी परेको पानी पऱ्यो बेबी यार, बसौँ के कतै साथीहरू, काँडा फुल्लिसक्यो, जाडो भयो अहिले मान्छेलाई।
कहाँ बस्ने हो र?
हेर्नु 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 त, अबे काँडा फुल्लेको साथीहरू, यो हातमा मेरो बुढो काँडा फुल्लिरह हातमा के हो? ऐसेलुको खुट्टामा काफल फलेछ। राम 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 साथीहरू, यहाँ त पौडी खेल्नै पो रहेछ त नि, हिँड्नु पर्यो अहिले
नै म घुमाएर उतापट्टि आउँछु। ओए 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 ओए, के हो यो पारा?
ला ए हिँड्न पर्यो, हिँड्नु पर्यो भनेको त यहाँ कता उतापट्टि।
म उताबाट घुमाएर आउँछु, उतापट्टि बाटोमा जाऊ, उतापट्टि बाटोमा जाऊ, म घुमाएर लिएर आउँछु। म
अच्छा
यतातिर आउने बाटो छैन होला।
हो छ, ल आउनु यताबाट छ अरे। राम राम साथीहरू, झन् पछाडिन्छु भनेर बाइकबाट झरेको त उल्टै पछाडि झन् तल भयो। ल आउनु, यत्रो छ त्यहाँ त खोला पुरै। यहाँ फेरि छुट्टै छ जिन्दगी, छुट्टै छ जिन्दगी, यहाँ छुट्टै छ जिन्दगी। ल ल ल हेर, जिन्दगीले पनि कति परीक्षा लिन्छ हो साथीहरू। ल हेर्नुहोस् यहाँ, यो जिन्दगीले परीक्षा लिएको देखेर म दङ्ग परेको छु। लौ आउँछ त, आउन्न, फेरि जाऊ
फस्यो साथीहरू, सुर्खेत जाँदाखेरि दुईटा गाडीको बिचमा के गर्ने अब? उताबाट जान्छ कि यहाँ हेर त ठाउँ छ कि?
बेबी। यो बाइक साइक नहिँड्नुहोस् भनेर यसरी चाकडुराएर राखेको हो नि यहाँ, थाहा छ।
हो त्यही हो त्यही।
यतातिर फेरि कस्तो छ यो ठाउँ, यताबाट यताबाट ल्याउनु बेबी, जानु जानु जानु, छिटो फर्काउनु। अहिले गाली गर्ला नि फेरि देख्यो भने कोही पनि छैन नि, छिटो जानु। यस्तो गाह्रो छ साथीहरू,
आज ससुराली गयो होला जस्तो छैन बेबी।
बाटामा यति धेरै परीक्षाहरू अट्याक गरिरहन् हामीलाई साथीहरू। यो किन भनेपछि भगवान्ले तँलाई यत्रो वर्षसम्म नआउने भनेर चाहिँ भगवान्ले मलाई दण्ड दिनुभएको के भाइ साथीहरू, त्यही हो। म त्यसरी लिन्छु अब यो कुरालाई। अब चाहिँ मेरो बुढो आउनु पर्यो यताबाट। यस्तै हो यो चोरी बाटो गएपछि यस्तै हो। ल हेर्नुहोस् यो के भयो आज हाम्रो यो गन्तव्य कहाँ पुग्ने गन्तव्य हो यो, हे भगवान्। हैरान छ जिन्दगी। कुनै पनि कुराहरू सजिलै मिल्दैन हामीलाई है साथीहरू, हो कि होइन बेबी?
हो, तर मजा आइरहेको छ यसमा पनि, एडभेन्चरस हो नि त यो भनेको।
होइन, खतरा रमाइलो खुसी छौँ नि त धेरै, त्यो भएर अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। साथीहरू म त झरेको, ल हेर्नुहोस् यहाँ, ल जानुहोस् गयो। ल आम्मामा साथीहरू, हामी चाहिँ छिन्चुमा आइपुग्यौँ। अहिले छिन्चु लाग्दै चाहिँ ऊ पर टुप्पाबाट ऊ कहाँ कहाँसम्म चाहिँ यो बाटो पुरै काटेको रहेछ, नयाँ बाटो बन्दै रहेछ। जे होस् राम्रो नयाँ बाटो बन्न पर्यो नि त साथीहरू होइन? पुरा नयाँ बाटो बनाउँदै हुनुहुन्छ। मेरो बुढोको हालत फेरि खत्तम छ साथीहरू यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
बाटो नजिकै छ भनेर चाहिँ बिन्दास पारामा आएको साथीहरू, फेरि डोल्पाकै ताल भयो। गर्दा गर्दा त्यही डोल्पाले नछोड्ने भयो।
होइन पानी परेर बिग्रेको क्या।
ल त आऊ यतातिर, त्यहाँबाट जाने अब
ल हो कहाँबाट आउँदै यार, यत्रो छ उगा ओह्रालो। ऊ त्यहाँबाट।
अलि अगाडि जाउँ।
साथीहरू बाटो बिर्सेर बाटो नदेखेर हामी त उतै सुर्खेत जान लागिसकेको थियौँ। फेरि उहाँ गएर मान्छेलाई सोधेर यहाँ बसिरहेको छौँ। ठुलो बाटो भनेको यही हो कि बेबी? यही हो बाटो,
त्यो बाटोबाट जाने जानु त आयो अब
यही डाँडा हो, यही डाँडा हो। हामी यहाँनिरै बस्थ्यौँ। त्यसपछि यहाँबाट अब ओह्रालो ओह्रालो लाग्नुपर्छ क्या तलतिर। यहाँबाट ओह्रालो ओह्रालो लाग्दै हिँड्दै जाने बेला खुट्टा दुखेर हैरान हुन्थ्यो साथीहरू। यही हो, पहिला चाहिँ यता यताबाट हो जाने, अहिले ठुलो बाटो बनाएको छ भनेको यही हो। गाडीहरू गइरह नि त यही बाटो।
ल
ल साथीहरू लाग्यो अब ओह्रालो ओह्रालो बाटो। यो चाहिँ थाक्ला हो साथीहरू। अब लाग्यो गाउँतिर। यहाँबाट जङ्गलै जङ्गल गएर अब यो खोला तर्नु पर्ने हुन्छ। एउटा पुल आउँछ, पुलदेखि पारि अझै जङ्गल छ, त्यसपछि बल्ल गाउँ आउँछ। यस्तो छ यहाँ गुरुक्कै। ओइ बेबी बिस्तारै बिस्तारै। पहिला त यतिको पनि बाटो थिएन साथीहरू, अहिले त्यो त धेरै विकास भइसकेको हो भनौँ।
ल
हामी आउने बेला त गुर्किँदै आउँथ्यौँ म हिँड्न नसकेर।
झुलुङ्गे पुल पनि आयो।
अघि त्यही जङ्गलबाट हामी जाने। ओ my God, गाह्रो छ नि साथीहरू। जानु बेबी जानु, मलाई त डर लाग्यो।
जाऊ न अगाडि गएर भिडियो बनाइदेऊ।
अगाडि गएर भिडियो नि अझै हेर्नु साथी, झुलुङ्गे पुल अनि ऊ उहाँ पर चाहिँ ठुलो पुल बन्दै रहेछ। पहिला हामी मामा घर आउने बेलामा नि सानो सानोमा अनि यो खोला पुरै यत्रो उर्लिन्थ्यो कि। पहिला यो पुलहरू पनि थिएन साथीहरू। त्यति बेला चाहिँ मलाई एउटा कुरा याद छ कि नि, हाम्रो कान्छा मामाले यस्तै काँधमाथि बसालेको यति यहाँसम्म पानी आउने कि मामाको यो खोला त्यत्रो आउँछ कि। यहाँसम्म पानी आएको बिचरा आँखा मात्रै देखिने, अनि ऊ यहाँदेखि पस्यो भनेपछि ऊ तल गएर उता जाने कि, त्यस्तो फोर्सले पानी आउने कि। त्यस्तरी बिचरा काँधमा हालेर हामीलाई पारी लग्नुहुन्थ्यो कि साथीहरू मामा घर आउने बेला कि सानो सानोको मेमोरिज। ओ my God, अहिले त पुल बनिसक्यो साथीहरू, फाइनली फाइनली साथीहरू। बेबी ओ अहिले नआउने, मलाई हान्दैला फेरि। ओ my God साथीहरू, 17-18 वर्षपछि आएको छु, मा कसम मा कसम, कम त मलाई रमाइलो लागिरहेको साथीहरू। ओ my God, mobile खसे पनि जान्छ फेरि, 4 टुक्रा 10 टुक्रा 20 टुक्रा हुन्छ फेरि। यहाँ तलबाट मेरो बुढो अचम्म परेछ। ओ my God, यो त बौलाइसक्यो क्या हो, आफ्नो ठाउँमा आउन पाएन भनेर सोच्यो होला मेरो बुढोले, के सोच्यो होला साथीहरू। ओ my God, अब आयो मेरो बुढो। हो, आज मेरो बुढी यति धेरै बौलायो भन्ने सोचिरहेको होला मेरो बुढोले साथीहरू, होइन? बौलाउनु पर्छ आफ्नो ठाउँमा आउन पाउँदा। वा स्टप स्टप बे, तपाईँले के सोच्यो भन्नु त?
के नै यसको उतापट्टि पनि गाउँ छ होला र जस्तो लागिरहेको मलाई।
गाउँ छ बेबी यार, ठुलो गाउँ छ।
बहुत ठुलो गाउँ छ। म यहाँसम्म चाहिँ अचम्मै परिरहेको छु। अब होला नहोला अब गएपछि थाहा हुन्छ।
अनि यहाँ हेर्नु साथीहरू, यस्तो यो छ नि अटै त्यहाँको लोड लाग्यो धन्नले। ऊ यहाँ हेर्नु, यो खोला चाहिँ ए गिट्टी लग्ने, बालुवा लग्ने, यो खोलाबाट बालुवा झिक्ने, गिट्टी देख्ने, ढुङ्गा लग्ने खोला हो साथीहरू।
गिटी साल्ने
यो यही खोलामा पहिला पहिला हाम्रो आमाहरू यहाँ गाउँमा बस्ने बेला यही खोलाबाट बालुवा झिकेर बेच्नुहुन्थ्यो।
हो है,
यहाँको गाउँको मान्छेहरू सबैले यही खोलाबाट बालुवा बेचेर जीविका पार्जन गर्ने के।
पहिला पहिला
पहिला पहिला। अचेल त अब छोराछोरीहरू कता कता हुनुहुन्छ होला, नत्र अचेल पनि गर्छन् बेबी त्यस्तो।
गर्नेले है।
गर्नेले चाहिँ अचेल पनि गर्नुहुन्छ साथीहरू। यही खोलामा आउने, बालुवा निकाल्ने अनि बेच्ने, घर खर्च चलाउने अझै पनि छ, त्यस्तो गर्नुहुन्छ धेरैले। ल हिँड्नु सब यता बाटो,
जानुपर्ने मेरो बुढीले आज मलाई कहाँ लिएर आयो
यो बाटो अब जाने चलाउन सकिन्छ त साथीहरू। बाटो यस्तो यस्तो छ, म त झरेँ साथीहरू। अब बेबी कहाँ आयो मेरो बुढो? नचलाउनु न बेबी यार,
अनि नचलाए कसरी आउँछ त गाडी?
ढल्ने।
त्यही भएर अङ्कल आउँछु भन्नुभएको थियो क्या, रोक्नु भन्नुभएको थियो, त्यही भएर हो। यस्तो पनि हुन्छ त कहिले? हे भगवान् साथीहरू, गाह्रो छ यी माइती जानलाई।
सिधै छोडिदियो भने ब्रेक गयो।
सिधै गयो तल। अनि यस्तोमा पुरै बसालेर लग्छु अरे। झोलाले फेरि पुरै कुम खाइसकेको छ साथीहरू यार, लास्टै गाह्रो भइसक्यो। अब यस्तो बाटो आउँछ र फेरि टेन्सन हुन्छ कि फेरि मेरो बुढोलाई लगाएर यहाँ। बेबी यार म त झर्छु भनेको के, झरम
जाऊ र। बाटो बडो डेन्जर छ साथीहरू, डोल्पाको याद दिलाइदियो यार। डोल्पाको बाउ होला जस्तो छ यो त।
गाउँ हो नि त बेबी, गाउँ।
हिजो पुरा खुसीका साथमा एक्साइटेड छु साथीहरू भनिरहेको थिएँ, आज 12 बजे छ साथीहरू मेरो।
ल हेर्नु साथीहरू बाटो ऊ माथि जानुपर्ने छ। Oh my God, oh my God, यो त धेरै धेरै चेन्ज भएको हो, धेरै चेन्ज भएको गाइजहरू। पहिला हामी
कसरी जान्छ बेबी यति माथि हिँड्दै?
धेरै उकालो छ।
आऊ बस बरु बिस्तारै जान्छु। साह्रो रहेछ क्या, बस आऊ बिस्तारै बिस्तारै जान्न।
ल हेर्नु साथीहरू, हुँदैन कि पल्टिन्छ कि डर लाग्छ यार मलाई बेबी यार।
कसरी जान्छ पनि
यो गिरिब यस्तो माटो छ नि त, यसमा फेरि स्वाइँ जान्छ कि बेबी। जानु म त्यहाँसम्म जान्छु, मलाई त डर लाग्छ साथीहरू। अहिले बद्रामा भोटी मासु खायो भने बरु एक्लै सजिलो हुन्छ नि त चलाउनेलाई पनि, दुईजना भयो भने मुस्किल हुन्छ फेरि, एक्लैलाई त यहाँ गाह्रो पऱ्यो। हा ल हे भगवान्, पछाडि आउला के, एक्लैलाई त धौछ झन् दुईजना बसेपछि झन् गाह्रो पर्दैन। ए बाबा मरिगएँ। जङ्गल पनि आगो लगाएर रहेछ कि ठाउँ ठाउँमा, हेर्नु त्यहाँनिर आगो लगायो, त्यहाँनिर हरियो छ। बेबी
बाइक धोएको के सार लाग्यो।
बाइक नदिनु भनेको नि त मैले, नयाँ बाइक टिल्काउँदै जान्छु, टिल्काउँदै जान्छु भनेर कपालै ठाडो भएछ त मेरो बुढोको बाटो देखेर।
अलि गाह्रै पऱ्यो साथीहरू, अब ठिकै छ, धन्न अझ बाइकमा भइहाल्छ। यात्रा हिँडेको र गर्नु परेको भए कति गाह्रो हुन्थ्यो, त्यही भएर एकछिन अब बाइक रिल्याक्स गर्छ, रिल्याक्स पारामा रिल्याक्स गरोस् बाइक, अनि आफू पनि अलिकति रेस्ट गरेर यहाँ कुम दुखिसक्यो होला।
लास्टै गुम भएको छ साथीहरू। ल हेर्नु साथीहरू बाटो, हे भगवान् म 10 चोटि झरिसकेँ साथीहरू, 10 चोटि। यताबाट फेरि अब ब्यालेन्स मिलेन भने सिधै फेरि यतातिर जान्छ फेरि।
नै यता त सम्मै रहेछ अझ।
भिड त्यस्तो भिड त छैन, अलिअलि हो। ल जानु उता तलबाट बस्छु, तलबाट बस्छु के।
अब त गइन्छ, बस। नै नै बस।
ल हेर अब त आयो बेबी, उयो डाँडाको उतापट्टि हो।
आयो
अब यो डाँडाको उतापट्टि साथीहरू, यो बाटैबाटबाट। फाइनली साथीहरू गाउँ आयो, गाउँ finally. Oh my God baby, आमामो आयो आयो साथीहरू।
आयो आयो आयो।
ल हेर्नुहोस् गाउँ आयो, गाउँ, आफ्नै गाउँ फर्किआए। तर गाउँ त फर्केर आयो साथीहरू, कौना घर कता भन्ने कुरो थाहा छैन है फेरि। राम्रो राम्रो सबै कुरा चेन्ज भइसकेको छ कि। यो बाटोबाट कट्ने बित्तिकै मेरो मामाको घर, मेरो मामा घर आउँथ्यो साथीहरू, तर मामा घर कहाँ पुग्यो कौना कता बिर्सियो, अब छैन यहाँ सबै भ्याइयो साथीहरू, धेरै चेन्ज भएछ, धेरै धेरै। ल त फाइनली साथीहरू, ओ my God, म त कहाँ आइपुगेछु घुम्दा घुम्दै मामाको घरमा। ढोकरम, यसलाई पनि ढोकरम चिने मैले।
आरामै हुनुहुन्छ?
अँ नि
कहिले आउनुभयो यताबाट?
यही घर हो मामा?
हजुर।
घरैबाट। पुरानो घर कहाँ थियो अरे मामा? यहाँ थियो न, यता माथिबाट गएछ। ए कति धेरै चेन्ज भएको साथीहरू, आम्मामामा नि चिन्दै नचिनिने यार, घर पनि कता हो कता हो।
अरू साल चाहिँ
पहिलाको कटहरको बुढा खै त मामा? यही हो। अबि कटहरको बुढा सानो भएको कि हामी ठुलो भएको के हो? यही हो। त्यसमा यहाँ चौतारा थियो नि यहाँ त। यही हो बेबी कटहरको बुट्टा भन्थेँ नि मैले ठुलो थियो भनेर, अहिले त सानो भइसकेको छ।
नाम के थियो होला मामा?
हामी सानो हुने बेला चाहिँ यो कटहरको बुट्टा ठुलो लाग्थ्यो साथीहरू, अहिले त कटहरको बुट्टा पो सानो लाग्छ त।
हो
यहाँ बिचमा यो कटहरको बुट्टा थियो, अनि यतातिर हाम्रो मामाको बाजे बाजे हुने बेला ठुलो घर थियो यहाँ, यही घरमा आउँथ्यौँ खेल्थ्यौँ हामीहरू। अहिले चाहिँ यो अर्को मामा घर रहेछ यता। साथीहरू यहाँ बाटैभरि आफ्नो मान्छे मात्र भेट्नुले चिन्नुभयो कि नै?
साथीहरू भनेर
यहाँ ढोकरम सन्चै हुनुहुन्छ?
सन्चै छन् बाबु।
बजेमा कति वर्षपछि भन्नु त।
कुनै कति वर्षपछि हो कि अहिले यति आएर बोलेर चिनेको ठाइ मेरो आँखा।
चाहिँ को?
बाजेको बुढी, हाम्रो आमाको दाई भाउजू,
ए ए
हाम्रो आमा हुनुहुन्छ नि साथीहरू घरमा, हाम्रो बुढी आमा मेरो बजे, उहाँको दाई भाउजूको घर यो चाहिँ दाई भाउजू। त्यहाँनिर मेरो मामाको घर, यो अर्को मामाको घर, ऊ त्यो अर्को मामाको घर,
आमाको दाइले त देखाएनौ त।
आमाको दाई पनि ऊ उहीँ बाटोमा भेटिनु भयो के अरे, अनि उतै नमस्ते गरेँ। अब यहाँ भिडियोमा पनि नमस्ते गर्छु, फेरि लाउनु फेरि नमस्ते गर्छु। भिडियो ठ्याक्कै छ हेर्नु।
अनुहार त ठ्याक्कै होइन।
हाम्रो आमाको कुन दाई घर तपाईँ?
माइलो।
माइलो दाई। ल हेर्नु साथीहरू, हाम्रो आमाको माइलो दाई अनि यता भाउजू। यी गर्दै हुनुहुन्छ। अब यस्तै साथीहरू रमाइलो छ क्या गाउँ, रमाइलो, सबै आफ्नो मान्छेहरू हुनुहुन्छ यहाँ, एकदम रमाइलो छ।
फोटो लगाइगयो नानीले बाजेको लट्ठी टेक्यो।
कति वर्ष हुनुभयो बाजे? कति वर्ष?
म त 9 सालको हुँ त।
9 सालको। हाम्रो आमा कति सालको?
9 साल धेरै पछि यो त
14 सालको गरे।
ए तपाईँ जेठो हो कि हाम्रो आमा जेठो हो?
म चाहिँ थियौँ त।
उल्लौ माइलो
ए ए ए
9 सालको बाजे कति 14 सालको गरे।
14 साले
14 साल भन्छ मान्छे ठुलो नानीलाई।
आमा त्यस्तै 14 साल भन्छन् भन्थे।
ल त
खै अहिले कहाँबाट आयो के?
गरेबाट।
उहीँबाट आएको त, घरैबाट आएको। ल त साथीहरू, म त बारीबाट हिँड्दै बाटो नथपाएर यस्तो तनाव भयो कि मेरो बुढोलाई ऊ उताबाट पठाएको छु। अब म त यहाँ बिचबारीबाट हिँड्दै ला। गाउँमा यस्तै हो साथीहरू, जताबाट छिर्दै पनि हुन्छ, केही मतलब छैन, घर चिन्न पर्यो, जताबाट छिरे नि भयो। राम राम बेबे कता गयो? यता यता आउनु। ल हैरान छ आज मेरो बुढोको बिचरा। त उता जान लाग्नु भएको थियो।
आयो। अब
ल त साथीहरू, फाइनली अब चाहिँ घर आयो। ओ my God. ल जानु जानु। कौरा घर हो अब यहाँ तिनवटा मध्ये। फुपा या आमा, अब यसरी बोलाउनु पर्यो। अब कौन घर यही हो क्या?
कुन अरे?
ए फुपा यही रहेछ, यही रहेछ। घरमा को हुनुहुन्छ?
म छु।
को म छु भन्ने फेरि? को आमा छु भन्ने? बुवा यस्तो नातिनी आएको यहाँ अलिकति स्वागत छैन, केही छैन यहाँ ढोकर खै।
भाग्यमानी।
ओ
म को आयो?
को भन्ने के फेरि?
म त थाहा पाइसकेको थिएँ, आएको थिएँ, मैले थाहा पाइसकेको थिएँ, त्यो तल भने।
ए त्यही भएर भनेको थाहा पाएर। आमा खै त
औ, त्यो माछा आउँछु म।
को गरे अझ यहाँबाट धन्न थर्कायो भड्डाले मलाई। धन्न लखट्ने, धन्न लखट्ने।
यता बस्नु।
यता बसौँ। अब आइयो साथीहरू, ल अब एकछिन रेस्ट गर्नु पर्यो। ल त साथीहरू, अब कति मिनट, 10-15 मिनट कुरिसक्यौँ, त्यसपछि बल्ल घर मालिकनीहरू बल्ल आउनु भएको छ यहाँ। कता घर मालिकनीहरू? खुब्लान्डो गरम के हो उता को गर्नुभयो?
ल के भन्नु ऊ सुन्द्रको ऊ
बुहारी। ए भगवान् बुहारी।
आमाको हालत कस्तो
ल हे भगवान्, तपाईँ त धेरै सुनिनु भएको त थियो डमडम चाहिँ।
के हेर्न?
ल साथीहरू भेट भयो, अब एकछिन बस्नु पर्यो अब। लाज लाग्यो। ल अब एकछिन बसौँ।
My God साथीहरू, अहिले चाहिँ हामीहरू लड्दै पढ्दै पुगिसकेको अवस्था।
ताजा
अनि पुगेर चाहिँ यसरी
काफल खाएको अब अबि चराम चराम गराइदिएको।
यसरी काफल खाएको अवस्था।
अनि साथीहरू तपाईँहरूलाई चाहिँ हाम्रो यता गाउँघर कस्तो लाग्यो त? तपाईँलाई कस्तो लाग्यो? साथीहरूलाई भन्दा नि तपाईँलाई
बबाल बबाल,
सङ्घर्षपछिको गाउँ
एकदमै बबाल छ, आनन्द आइरह।
यही गाउँ हो साथीहरू, मेरो जन्मथलो। भोलि म तपाईँहरूलाई
अब जन्मेको ठाउँमा भोलि चाहिँ, भोलि नभए पनि पर्सि जानुपर्छ। भोलि चाहिँ माछा नै घर चाहिँ कुन हो भन्ने कुरो हो।
जन्मेको ठाउँ यही हो, गाउँ यही हो बेबी। घर चाहिँ अब भोलि टुर गरौँला साथीहरू। आज थाक्यो, एकदम धेरै थाक्यो। यहाँ बस्दा पनि भन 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 गुमाछ मलाई त। धेरै पछि हामी हिँड्यौँ नि त्यसरी लङ टुरमा, त्यो भएर हो। र त साथीहरू अब आमामा एकछिन रेस्ट पनि गरियो। त्यसपछि अब हामी यसो गाउँतिर जाँदैछौँ। गाउँमा भन्दा पनि मेरो चाहिँ को अरे मेरो अङ्कल, मेरो अङ्कलको घरमा, यानि कि हाम्रो जुन बुढी आमा हुनुहुन्छ नि, बुढी आमाको कान्छो भाइको घरमा जाँदैछौँ।
कान्छा उहाँको कान्छु भाइ
के गर्न त?
डल्ले खुर्सानी माग्न साथीहरू। ल हिँड्ने अब डल्ले खुर्सानी माग्न। त्यहाँ चाहिँ फलेछ अरे, फुपूले चाहिँ यहाँ डल्ले खुर्सानी भन्ने बित्तिकै म पनि जान्छु भनेर म तम्सिहालेँ होइन। अब कतिको फलेछ त, अब डल्ले खुर्सानी ल्याएर आउनुपर्छ साथीहरू, भातसँग खानु पऱ्यो नि त। कड्याम कड्याम डल्ले खुर्सानीको बुटो त देखियो, डल्ले खुर्सानी चाहिँ देखिएन है, कताको
यो लामोवाला खुर्सानी टन्नै छ,
लामो रहेछ यहाँ। नै डल्ले खुर्सानी खाने हो कि पिरो छ कि नै पिरो
पिरो त अचम्मै छ हेर डल्ले खुर्सानी।
हो न? यी यहाँ रहेछ यस्तो यस्तो। अब यो त लोकलवाला रहेछ यार, यस्तो खर्याङ खर्याङ परेको होइन।
यहाँ ठुलो ठुलो है,
अँ हो त्यही टिप्नु त फुपू।
टिपेर देखायो होला है भिडियो बनाइराखेको।
बुढा छैन के?
त्यही त नि टिपेर बनाऊ कि बाक्लै फलेको थियो कि हामी भाउजूहरूले खानुहुन्छ, चटपटीमा लगिजान्छौँ। मैले कहिले हिजो बेलुका है भाउजू लगेको, हिजो बेलुका नि
टिपिसकेपछि भिडियो गराउने फुपू, त्योभन्दा पहिला नगराउने?
हजुर। बुटा बनाउने र यो टिप्यौँ भनेर बनाउनु त ल।
ए बनाइरहेको छु मैले भिडियो। यो ल हेर्नुहोस् राजे, ओ my God, डल्ले खुर्सानी, डल्ले खुर्सानी टिपेर ल्याएको अर्ग्यानिक।
खाम त
अर्ग्यानिक।
अँ होइन लसुन त होइन।
लसुन पनि
अर्को भ्यान्डा यत्रो भ्यान्डा देखाउनु भयो।
त्यो बुवाको भ्यान्डा चाहिँ मैले भोलि बिहान देखाउँछु, त्यो भ्यान्डा धेरै ठुलो छ अरे। ल भित्रबाट हाँस्नु भएको मेरो कुरा सुनेर। बुवाको बारीमा फलेको भ्यान्डा चाहिँ ठुलो छ अरे साथीहरू। अघि आमाले पनि भन्नुभयो, बुवाले पनि भन्नुभयो, त्यो भएर चाहिँ त्यो भ्यान्डा मैले बिहान देखाउँछु। अब चाहिँ खानासाना खान पऱ्यो टक्क पारेर। थकाइ पनि यस्तो लागिरहेछ कि यहाँ चाहिँ आमामामा ल हेर्नु बेबी, रातो रातो रोटी देख्नुभयो नि, हो यस्तो हो क्या गाउँघरको भनेको खाना देख्नुभयो नि।
खोर्सानी त धेरै नखाने।
हामीले उहाँ हालेको रोटी पनि यतिको रातो हुन्न नि बेबी, हो कि नै?
यत्तिको रातो यत्तिको बाक्लो
अनि यो अचम्मको हुन्छ कि यहाँ त फेरि मस्तको मसला पनि अर्ग्यानिक छ फेरि।
पानी खाए लोटामा पानी।
हो।
अँ त्यस्तै हो साथीहरू। अब मस्त पारेर खान पर्यो, त्यसपछि डङडङ्ग पारेर सुत्न पर्यो, त्यसपछि भोलि बिहान उठेर कता कता हुन्छ, हो कि बुवा?
हो।
हो ल खाइयो त,
भोलि बिहानलाई बरु पिरो बढ्यो।
ल ल खामै त साथीहरू। अब ल त साथीहरू खानासाना पनि खाइयो। खाना खाने बित्तिकै मेरो बुढो फरार, एकदम धेरै ढाड दुखिरहेको छ अरे, त्यो भएर जानुभयो। अब चाहिँ मैले पनि खानासाना खाइसकेको छु। अनि साथीहरू आज चाहिँ हामी फाइनली अब आइपुगेको छौँ। अब कन्टिन्यू भिडियोहरू हेर्दै गर्नुहोला, भोलिको भिडियो के हुन्छ कस्तो हुन्छ साथीहरू। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो, मन पऱ्यो भने like comment share and subscribe गर्नुहोला। र फेरि भेटौँला नेक्स्ट भिडियोमा।